हाम्रो चाहिँ दशैँ है सुरु भएको थियो। हरिबहादुरको जुत्ता हेरेर, हरिबहादुरको जुत्ता हेरेर निक्लेको हामी त्यतिखेर। हरिबहादुरको जुत्ता पानी गाएको थियो। यो चाहिँ भन्नुहुन्छ नि टोखा झरनामा हामी चाहिँ रमाइलो गर्न गएका थियौँ फिल्म हेरिसकेपछि है। अनि यो चाहिँ झरना ओह्रालो झर्ने बेलाको हो, फोटो खिचेको। यो दिदी, बहिनी, भान्जी, भाइ सबैजना फ्यामिली मिलेर घुम्न गएका थियौँ है। जे होस् रमाइलो भएको थियो। यसपालिको दशैँ राम्रो भएको थियो भनौँ न। झरनामा हामी यतिखेर 2 घन्टा, लगभग 2-3 घन्टा जति हामी झरनाको पानीमा खेल्यौँ होला है। यति इन्जोय भएको थियो नि, यति रमाइलो भएको थियो। सधैँको दशैँभन्दा यसपालिको दशैँ जे होस् राम्रै भयो भनौँ न। झरनामा पानीमा खेल्न पाइयो। अनि मलाई त कति पहाडको याद आएको थियो यो झरनामा खेल्न पाउँदा। दिदी र म चाहिँ झरनामा भिजेर, यो माथिबाट झरेको पानीले ओहो यस्तो साह्रो लाग्ने नि यति। यहाँ चाहिँ दिदी र मम्मीको फोटो है, सम्झना हुन्छ भनेर। यो माथिको यति तेजले पानी झर्छ यो झरनाको। यो चाहिँ झरनामा झर्दा झर्दै खिचेको फोटो हो। यो चाहिँ बहिनीहरू आइपुगेको थिएन, बहिनी ज्वाइँहरू, त्यही भएर हामी चाहिँ यहाँ यतिखेर पर्खिँदाखेरि चाहिँ एकछिन नदीमा खोलामा खेल्न जाउँ न त भनेर खोलामा अलिकति खेल्न गएको थियौँ। यतिखेर चाहिँ जे होस् पानीको यसो पानी खेल्नलाई सुरुवात गरेको थियौँ भर्खर। अनि यहाँ चाहिँ माथि नै त्यो ओह्रालो झर्ने, झर्दा झर्दै ओह्रालो झर्ने बेलामा अलिकति उतापट्टि नदीमा हो यो चाहिँ, खोलामा। पानी देखेपछि यति रमाइलो लाग्ने मलाई। अनि यो चाहिँ त्यहाँनिर बहिनी दिदीसँग छ। यो चाहिँ मेरो आमाजु दिदीको भान्जी, छोरी भान्जी हो मेरो चाहिँ है। यति ठुली भइसकी, हेर्दा हेर्दै म आउँदाखेरि सानी थिएँ, अहिले म जत्रै भइसकेँ। माइली बहिनी दिदी म भएर फोटो खिचेको है। रमाइलो गर्न गएको, यसो ल रमाइलो गरौँ न त, मरेर लाने जिन्दगीमा के छ त भनेर नि। यो चाहिँ भन्नुहुन्छ भने गोदावरी पार्क हो है। यो गोदावरी पार्कमा चाहिँ रमाइलो गरेर यो दिन पानी परेर है, कति जस पानी परे तापनि जस इन्जोय नै भएको थियो, राम्रो भएको थियो। यो चाहिँ टिकटक बनाउने सिलसिला जारी थियो हाम्रो। पछाडिबाट भाइहरूले जिस्काइराखेको थिए हामीलाई, तर पनि हामी निरन्तर आफ्नै टिकटक बनाउने सुरमा थियौँ। हामी टिकटक बनाइराखेका थियौँ। पछाडिबाट चाहिँ भाइहरूले ओहो रमाइलो गर्नु गर्दै भन्दै जिस्क्याउँदै के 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 भन्दै जिस्काइराखेको थिएँ। तर हामी चाहिँ आफ्नै सुरमा टिकटक बनाइरहेको थियौँ। मेरो बुढा चाहिँ टिकटक बनाउनु भनेपछि चाहिँ मरिगए मान्नुहुन्न है। आज चाहिँ दिदी र म भएर दुईजना भएर तानेर टिकटक बनाएको हामीले है, जबरजस्ती। पछाडिबाट भाइहरू हाँस्दै जिस्किँदै जिस्क्याउँदै आइरहेछ यतिखेर। अनि दिदीलाई लौ न टिकटक बनाऊ है, यस्तो रमाइलो ठाउँमा टिकटक, एउटा टिकटक त बनाउनु पऱ्यो नि भनेर टिकटक बनाउँदै हिँडेको थियौँ हामी चाहिँ। जस यहाँनिर पिकनिक खाने, घुम्ने होइन, खेल्ने, फोटोहरू खिच्ने यस्तै थुप्रोजना आउनुभएको थियो। जस पार्कमा जे होस् सुनसान नहुने, जे होस् सबैजना घुम्न आउनुभएको थियो। जस रमाइलो थियो भनौँ न। गार्डनहरू घुमियो, हिँड्यो, फोटो खिचियो है, रमाइलो भयो। उतै घरैबाट खानासाना लगेको थियौँ हामीले। यो चाहिँ अनि फोटो सेसन मामा भान्जा र मेरो, अनि देवर बाबु, कान्छा देवर र कान्छा भान्जा, यो चाहिँ दिदी है। अब राम्रो सिन देखेपछि, राम्रो ठाउँ देखेपछि फोटो त नखिच्ने त कुरै भएन, फोटो त खिच्नु परिहाल्यो। अनि यो चाहिँ उहाँ चाहिँ हुनुहुन्छ मेरो कान्छी बहिनीको ससुरा बुवा हुनुहुन्छ। उहाँ चाहिँ बहिनी, मेरो माइली नन्द है त। अनि यहाँनिर चाहिँ मेरो कान्छी नन्दको सासु आमा, मम्मी, भान्जा, माइली नन्द, भान्जी सबैजना छौँ। जस यतिखेर चाहिँ मैले मिस गरिरहेको चाहिँ आर्सनल, मेरो जेठो भान्जा, ठुलो भान्जालाई मिस गरिरहेको छु है। रमाइलो हुन्थ्यो।
तर ऊ छैन यहाँ। अनि यहाँ फ्यामिलीमा, हाम्रो फ्यामिलीमा नभएको चाहिँ दुईजना सदस्य छैनन्, मेरो साइली नन्द र मेरो जेठा भान्जा आर्सनल छैन है। यतिखेर दिदीभाइको फोटो यति राम्रो आएको छ नि। यहाँ चाहिँ दिदी भाइ बहिनी। यतिखेर यहाँ दाजुभाइ के अरे दिदीभाइ चलेर मलाई पानीले भिजाएर है, आमामामा भान्जी र भान्जाले मलाई त बिचमा पारेर पानीले छ्यापेर मलाई त भिजाएर जे होस् रमाइलो भएको थियो। बच्चाहरू रमाएको थिए, भान्जा भान्जीहरू, केटा छोराछोरीहरू जे होस् रमाइलो मानिरहेको थिए, रमाइलो भइरहेको थियो। बच्चाहरू आफ्नो फ्यामिलीहरूसँग यसरी रमाउनु पाउँदा कति खुसी लाग्छ है, सबैलाई आफ्नो फ्यामिलीसँग बस्न पाउँदा कति खुसी लाग्छ। कसैको बाध्यता र परिस्थितिले सँगै बस्न पाइँदैन, त्यही त हो नि। यतिखेर पानी खेल्नमा चाहिँ हामी यहाँ चाहिँ मेरो कान्छा देवर र कान्छा भान्जा। यतिखेर चाहिँ हामी फ्यामिली पिकनिक घरैबाट खानेकुरा बोकेर लिएर गएको थियौँ अनि खाँदै थियौँ। यो चाहिँ मेरो कान्छी नारायणी भान्जी, नारायणी है, मेरो कान्छी भान्जी। मेरो छोराले टिका लाउँदै गरेको अनि टिका थाप्दैछ दसैँको टिका। अनि यसरी ढोग्नुपर्छ भनेर छोरालाई चाहिँ संस्कार सिकाउनुपर्छ भनेर हामीले ढोग्न सिकाउँदै थियौँ। अनि यो चाहिँ टिका लगाइसकेपछिको फोटो सेसन हाम्रो दिदी बहिनीको फोटो, भान्जी र छोरीको। अनि यो चाहिँ भन्नुहुन्छ भने मम्मी, मेरो बुढा अनि भान्जा, छोरा, देवर बाबु, दिदी, जे होस् भान्जा भान्जीहरूसँग दसैँको टिका लगाएर खिचेको। पछाडिपट्टि चाहिँ भित्ता नराम्रो छ भनेर चाहिँ, वाल नराम्रो छ अब भनेर चाहिँ हामीले अनि पर्दा लगाएको, तर पर्दा लगाएको कुनै अर्थै भएन यहाँनिर चाहिँ दाजुभाइको फोटो। अनि यहाँ चाहिँ दिदीको चाहिँ जुठो परेको थियो, जुठो भएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ टिका लाउनु नहुने, त्यही भएर सेतो चन्दनको टिका मात्रै लाउनु भयो भान्जा भान्जी दिदीहरूले चाहिँ होइन। दिदीको चाहिँ उतापट्टि ससुर र बुवा बित्नु भएको थियो, त्यही भएर जुठोमा टिका लाउनु हुँदैन भनेर टिका चाहिँ लाउनु भएन, तर जे होस् खान्ते पिन्ते चाहिँ भयो। यो चाहिँ कान्तारा हेर्न गएको दिन है, त्यो टिकाको दिन हामी कान्तारा हेर्न गएको थियौँ। कान्तारा फिल्म हेरेर जे होस् राम्रो थियो कान्तारा फिल्म पनि। मम्मी, दिदी, म है, मम्मीसँग है। अनि यो कुकुरको नाम चाहिँ भन्नुहुन्छ भने श्रीषा, श्रीषा पनि थियो। श्रीषालाई पनि दशैँ मनाइदियौँ हामीले है। नारायणीसँग खिचेको फोटो, कान्छी भान्जी हो हाम्रो नारायणी। अनि यहाँ चाहिँ पुरै फ्यामिलीसँग खिचेको छौँ, बहिनी ज्वाइँको फ्यामिली, हाम्रो फ्यामिली, दिदीको फ्यामिली, बहिनीसँग, माइली बहिनीसँग। यहाँ चाहिँ हामी बुढाबुढी फोटो खिचेको। अनि लौ न अब आइफोनबाट फोटो खिच्नु पऱ्यो भनेर चाहिँ ज्वाइँको आइफोनबाट फोटो खिचेको, कान्छी ज्वाइँ, बहिनी, म होइन। अनि त्यस पछाडि नारायणी भान्जीसँग यो चाहिँ खिचेको है। यो चाहिँ टोखाको झरनामा हो, यो लास्टमा भिडियो थियो र लास्टमा हालियो यो चाहिँ है। अनि यहाँ जुम्ले, हाम्रो जुम्ले दुईजना छन्, श्यामा र गौरी। यो चाहिँ माथि झरनाको माथि टपमा गएर खिचेको फोटो। यो चाहिँ कर्कलो के अरे जलुका मिठो हुन्छ, जलुका टिप्नु न भाउजू भनी माइली नन्दले जलुका टिपेको, जलुकाले त चिलाएर झन्डै मरेँ म त। यो।